हामी कुरा गर्न जाँदैछौँ आज आदिल अन्सारीको बारेमा। 2003मा जन्मेका आदिल अन्सारीले नेपाली क्रिकेटमा चाहिँ एउटा भरपर्दो अलराउन्डरको रूपमा चाहिँ डेब्यू गरिसकेका थिए।
2022।
2022मै डेब्यू गरिसकेका आदिल अन्सारीले चाहिँ हेलिकप्टर सटबाट चाहिँ एकदमै चर्चित भएका आदिल अन्सारीको भविष्य के होला त?
के होला?
हामीले विचार गर्न सक्छौँ। धेरैजनाहरूको अहिले चासो छ कि आदिल अन्सारीको के होला त भनेर। के उनी प्लेइङ इलेभेनमा पर्न सक्लान्, के उनलाई चाहिँ अब टप 15 अब जुन 32जनाको क्याम्प राखिएको छ त्यहाँ आदिल अन्सारी पनि भएकोले धेरैजनाले आश पनि गरेका छन् कि आदिल अन्सारी टिममा फर्किन्छन्, प्लेइङ इलेभेनमै पर्न सक्छन् भनेर धेरैले प्रेडिक्सन गरेको देखिन्छ। के लाग्छ? हामी आज दुईजना आफ्नो पर्सनल ओपिनियन राख्दैछौँ, आफ्नो पर्सनल ओपिनियन चाहिँ तपाईँहरूलाई सेयर गर्दैछौँ कि आदिल अन्सारी प्लेइङ इलेभेनमा पर्छन् पर्दैनन्, वा आदिल अन्सारी अब आउने यो क्याम्पहरूबाट चाहिँ प्लेइङ अब हाम्रो टोटल 15जनाको टिम सायद सेलेक्ट हुन्छ होला, टोटल 15जनाभित्र आदिल अन्सारी पर्छन् पर्दैनन्, त्यो कुराहरू चाहिँ हामी अलिकति आफ्नो एनालाइसिस तपाईँहरूलाई भन्नेछौँ। के लाग्छ तिमीलाई आदिल अन्सारी प्लेइङ इलेभेन वा होइन टोटल 15जनाको जुन टोली जान्छ वर्ल्ड कप क्वालिफायर खेल्नको लागि ओमानमा, त्यसमा चाहिँ आदिल जानुपर्छ कि पर्दैन?
अब त्यो हामीले भनेर नि जानेर नजान्ने चाहिँ हुँदैन। त्यही पनि भर्खरै आरोपबाट छुटेको मान्छेलाई प्लेइङ इलेभेनमै चाहिँ ठाउँ नपाउन सक्न चाहिँ बेसी चान्स हुन्छ।
हुँदैन। तिम्रो अर्थ चाहिँ अब कुनै पनि गेमहरूबाट होस् वा होइन या एनपिएलमा चाहिँ पर्फर्मेन्स देखाएर आओस् या अरू कुनै डोमेस्टिक गेमहरूबाट चाहिँ गेमहरू देखाएर
त्यो अहिले तत्कालको लागि 15मा पऱ्यो ठिकै हो होइन। अब मेन स्क्वाड जब अनाउन्स हुन्छ नि यो T20 2026को लागि, त्यतिखेर तबसम्म त अलिकति ग्याप हुन्छ नि त, हाम्रो एनपिएल हुन्छ के हुन्छ त त्यसपछि थाहा हुन्छ नि त। अनि त्यसपछि चाहिँ अब उसले कतिको क्रिकेट खेले भन्ने कुरो थाहा हुन्छ नि त। अब अचानक लगेर प्लेइङ इलेभेनमा हालिदियो, अब ऊ फर्स्ट बलमै आउट भइदियो, मान्छेले फिक्सर भन्न बेर लाउने कुरा, नेपालीले गाली दिने हो, जसकोमा जेमा नि गाली दिन सक्छन् कि।
हो, त्यो त एकदमै डेन्जर कुरा हो। उसलाई के भइसकेको छ भन्दाखेरि आदिल अन्सारीको अब गेम खेलेर राम्रो पर्फर्मेन्स आयो भने त सबैले ताली पड्काउँछन् होइन, हिरो बनाउँछन्।
अँ
तर इनकेस गेम खेल्दाखेरि फेरि एक दुईवटा नोबल भइदियो भने उनलाई त भिलेन बनाइदिन्छन्।
पुरै
नेपालीको यो जुन कमेन्ट गर्ने हाम्रो यहाँनिर सेनाहरू हुनुहुन्छ उहाँहरूले त खत्रै भिलेन बनाइदिन्छन् यार आदिल अन्सारीलाई। मानव कुनै हुनसक्छ नि त, कुनै पनि एउटा प्लेयर लामो समयपछि टिममा कमब्याक गर्दैछ, पहिलो बलमै आउट भइदियो वा दुई चार बल खेलेर रनै नहानिकन आउट भइदियो भने त उसलाई त फेरि पनि फिक्सरको यो फिक्सरलाई हटा, यो भएन, यो आदिल अन्सारी कि कसले राखेको, योभन्दा त पहिलाको राम्रो थियो भनेर जसलाई आदिल अन्सारीले रिप्लेस गर्नेछन् उसको फेभरमा होइन, या यसरी त धेरै कमेन्टहरू आउन सक्लान् वा धेरैले गाली गर्न सक्लान् होइन।
मजाले
त्यो त सम्भावना रहन्छ नै, त्यो त जोसुकैलाई पनि सम्भावना रहन्छ।
रहन्छ नै। अब उसको फर्म के कस्तो छ होइन, दुई चारवटा टुर्नामेन्ट खेलेर त्यो दुई चारवटा सिक्स हानेर त हुँदैन। हेर्नु बलर भनेको मैले धेरै अगाडि पनि भने इन्टरनेसनल र डोमेस्टिकमा धेरै फरक हुन्छ भन्ने कुरो हो। त्यो अब फर्म हेरेर हुन्छ, फर्म कस्तो छ उसको के छ भन्ने कुरो। अब फर्म ठिक छ भन्दा ठिकै हो, हाल्दा नि हुन्छ होइन, क्याम्प भएको छ अब सेलेक्ट हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर प्लेइङ इलेभेनमा चाहिँ डाइरेक्ट ठाउँ दिनुभन्दा नि अब पहिला 15मा राखेर एक म्याचको लागि जब चाहिँ हामीले जित्ने कन्फर्मै भइसकेपछि चाहिँ उसलाई चाहिँ एक म्याचको लागि दियो भने अलिकति केही हुन्छ कि भन्ने कुरो हो मेरो लागि चाहिँ।
अब म तिमीलाई थोरै हाम्रो नेपालको गेमहरू भन्दैछु, तयारीको गेमहरू, अरू सानो गेमहरू त धेरैजना छन्। मेन गेम भनेको नेपालको अब वेस्ट इन्डिजसँग छ है। मेन गेम भनेको नेपालको वेस्ट इन्डिजसँग हुँदैछ र वेस्ट इन्डिजसँगको त्यो तिनवटा T20 सिरिजपछि चाहिँ नेपालको अर्को भनेको मेन इम्पोर्टेन्ट इभेन्ट भनेको क्वालिफायर हुँदैछ। क्वालिफायरमा यदि नेपाल क्वालिफाई भएर 2026को वर्ल्ड कप खेल्यो भने त अब त्यतिखेर चाहिँ को को चाहिँ फर्ममा छ त्यो हेरेर पनि टिम लग्ने होला वर्ल्ड कपमा त। बट क्वालिफायरमा चाहिँ उनी पर्ने सम्भावना चाहिँ यो सायद चान्स पाउने नपाउने भन्ने कुरो चाहिँ अब यो हाम्रो वेस्ट इन्डिजसँगको गेमबाटै थाहा हुन्छ।
वेस्ट पहिला पनि ओडिआई खेल्न आयो जस्तो लागेको थियो।
वेस्ट इन्डिज होइन, वेस्ट इन्डिज ए आएको थियो त्यतिखेर चाहिँ रोहित पौडेलले एक्लैले सिङ्गल ह्यान्डेडली ब्याटिङ गरेर चाहिँ नेपाललाई चाहिँ जिताउन सकेका थिए।
ए आएको थियो,
दुई गेम, टोटल 5 गेमको सिरिज भएको थियो होइन।
दुई गेम जितेको थियो
नेपालले 2 गेम जितेको थियो र 3 गेम हारेको थियो। तर त्यो जुन गेम हारेको थियो त्यो पनि पुरै कम्पिटेटिभ भएर हारेको थियो। नेपालले जित्न सक्ने गेमहरू पनि हारेको, 3-2ले हारेको थियो, बट त्यतिखेर एकदम कम्पिटेटिभ भएको थियो है।
3-2ले भनेको नि। अब त्यतिखेरको वेस्ट इन्डिज ए भनेको अहिलेको लगभग कुनै कुनै हाम्रो
तर होइन, T20 world कपको लागि T20को लागि त वेस्ट इन्डिज जहिले पनि पावर हाउस हो त्यहाँनिर, किनभने पावरफुल ब्याट्सम्यानहरू छन् है, अनि फास्ट बलरहरू पनि राम्रो छन् क्या। त्यसले गर्दाखेरि चाहिँ T20मा चाहिँ वेस्ट इन्डिजलाई यदि टक्कर दिन सक्छ भने चाहिँ नेपालले अरू जुनसुकै टेस्ट नेसनलाई टक्कर दिन सक्छ भनेर आश गर्न सकिन्छ होइन। अब आदिल अन्सारीको कुरा गर्दाखेरि चाहिँ आदिल अन्सारीलाई आइसिसीले क्लिन चिट दिइसकेको छ, क्यानले पनि होइन पहिलेदेखि नै अपिल गरिदिइसकेको हो आदिलको लागि भनेर। आदिल अन्सारीलाई चाहिँ हाम्रो यता अदालतले पनि कुनै पनि प्रुफ नभएको कारणले छोडेको है, भनेपछि कुनै पनि यदि प्रुफ नभेटेको कारणले छोडेको होइन, त्यसमा क्लिन चिट पाएको छ भनेपछि
अब कुनै पनि प्रुफ नपाएर छोडायो, तर उसले गर्न नि त सकेको हुन्छ नि।
होइन, त्यही त उसको डाउट त सधैँ रहन्छ नै।
त्यो अचानक
अब दुईवटा कुरा रहन्छ क्या, आदिल अन्सारी भनेको एउटा पुरै तरबारको धारमा हिँडिरहेछन् क्या। अब के छ, राम्रो गरेको छन् भने वाहवाही हो, हिरो होस् होइन, अब उसलाई चाहिँ खत्रै वाहवाही हुनेछ। यदि इनकेस उनले एउटा दुईवटा सिरिजमा राम्रो गरेनन् भने चाहिँ त्यसपछि यो फिक्सर हो, फेरि अब यो त्यसरी आउन सक्ने सम्भावनाहरू हुन्छ क्या उसको लागि चाहिँ अब होइन। अब उनले कसरी चाहिँ यसलाई क्यारी फरवर्ड गर्न सक्छन्, यो जुन प्रेसर छ नि उसलाई प्रेसर छ क्या, एकदमै प्रेसर छ। उनी बिना प्रेसर खेल्न अरू प्लेयरहरू जसरी बिना प्रेसर खेल्न सक्छन् त आदिलले सक्दैनन् नि, किन भन्दा उसलाई त मनमा भित्र त रहन्छ नि त, मलाई अब यदि म फेल भएँ भने चाहिँ मलाई चाहिँ देशले नै फिक्सर भनेर बोलाउन सक्छ, रहन्छ नि त मनमा।
धेरै गाह्रो छ त्यो खेल्न त, धेरै गाह्रो छ क्या उसको। अब कति
हामीले नबोलाउँला होइन, अब हामी फ्यानहरू बुझ्ने भइदिउँला अरे मानौँ, तर पनि उसको मनमा चाहिँ यो रहन्छ कि अब यस्तो डेन्जर छ नि उसको, अब राइटमा गयो भने ठुलो हिरो बन्छन् हेरौँ, अलिकति मिस्टेक भयो भने भिलेन बन्न सक्छन्। र भिलेन बन्छन् कि हिरो, तपाईँहरू भन्नुहोस्। आदिलले अब आउने क्वालिफायरमा सेलेक्ट हुन सक्छन् सक्दैनन्, तपाईँहरूको ओपिनियन के छ कमेन्ट गर्नुहोला। र हाम्रो ओपिनियन के छ, मेरो पर्सनल ओपिनियन भन्ने हो भने आदिललाई खेलाउनु पर्छ, चान्स दिनपर्छ। Every person deserve second chance, किनभने एउटा गल्ती हरेक व्यक्तिले गरेका हुन्छौँ, तपाईँले, मैले, उसले, सबैले नै कहिले न कहीँ गल्ती गरेका हुन्छौँ र यसमा आदिलको गल्ती छ नै भनेर आदिल अन्सारी पछि अर्को हाम्रो मेहबुब आलमलाई पनि त्योमा मुछिएका थिए स्पट फिक्सिङमा, लगायत 5वटा खेलाडी मुछिएका थिए होइन। गल्ती गरेकै हो भनेर प्रमाणित नभएपछि उनीहरूलाई छोडिएको हो भनेपछि, गल्ती गरेकै हो भनेर नै प्रमाणित भएको छैन भने चाहिँ मान्छेले त लाइफमा गल्ती गर्छन् र पनि कमब्याक पाउँछन्। जस्तै हामीले पाकिस्तानको बलर हेरौँ, आमिर, उसको पनि लाइफ करियर सायद वान अफ the interesting, अहिले जस्तो बुमरा चम्किरहेको थिए त्यस्तै उनी चम्किन सक्ने खेलाडी थिए क्या, तर पनि एउटा दुईवटा मिस्टेकले गर्दाखेरि उसको पुरै करियर बर्बाद भएर पछि कमब्याक गर्न खोज्दाखेरि पनि त्यति मजाले कमब्याक भएन, किनभने ट्रस्ट इस्यु हुन्छ क्या, टिमले ट्रस्टै गर्न सकेन क्या उसलाई होइन।
मजाले
धेरै ढिला कमब्याक गर्दाखेरि उसको त्यति मजाले कमब्याक हुन सकेन होइन, राम्रै गरे हो तर पनि कमब्याक हुन सकेन जस्तो लाग्छ मलाई होइन। त्यसैले चाहिँ त्यस्तो नहोस्, हामी चाहन्छौँ हाम्रो नेपालले एउटा एकदमै राम्रो भरपर्दो प्लेयर आदिल अन्सारीको रूपमा पाएको छ, उसलाई यो उनले चान्स पनि पाएका छन् र सायद हाम्रो कोचलाई चाहिँ उसले आकर्षित गर्दै क्याप्टेन, कोच र सबै जुन टिम सेलेक्सन कमिटी छ सबैलाई आकर्षित गर्दै प्लेइङ 11मा परेर चाहिँ राम्रो गरून् भन्ने मेरो चाहना छ। तिमी के भन्छौ यसको बारेमा, पर्सनल ओपिनियन?
मलाई नि लाग्छ सेलेक्ट चाहिँ हुनुपर्छ, तर प्लेइङ 11मा भन्दा नि 15मा राखे चाहिँ मलाई जहाँसम्म लाग्छ अलिकति ट्रस्ट बिल्ड हुनलाई टाइम जसरी पनि लाग्छ। हेर्नु गेम हेर्नलाई एउटा गेममा जे भए पनि एउटा गेममा त्यो गरेपछि अब उसको फर्म छ छैन भन्ने कुरा थाहा हुँदैन, कम्तीमा पनि दुई तिनवटा गेम खेलाउनै पर्छ।
गेम हेर्नलाई पनि होइन, एउटा गेममा खेलेर मात्र भएन। अब
तर पनि 15मा राखेर कुनै बेला काहीँ इमर्जेन्सी पऱ्यो भने उसले गर्न सक्ने छ नि त, त्यही भएर उसलाई चाहिँ 15मै राख्दाखेरि अलिक ठिक हुन्छ है जस्तो कुरा जस्तो।
हामीले वेस्ट इन्डिजसँग जुन 3वटा गेम खेल्दैछौँ, 3वटा गेममा चाहिँ उनलाई चान्स दिएर त्यसपछि क्वालिफायरमा खेलाउने नखेलाउने हेर्न सकिन्छ।
सकिन्छ, त्यसो गर्दा नि हुन्छ हुन त।
तर हामीले गर्ने होइन, यो सबै गर्ने टिमले हो या कोचले, क्याप्टेनले र कमिटी, सेलेक्सन कमिटीले हो। जस्ट हामीले आफ्नो ओपिनियन सेयर गर्ने हो र हाम्रो यो बारेमा हाम्रो फ्यानहरूको ओपिनियन के छ त्यो बुझ्ने हो र तपाईँहरूकै कुरा, तपाईँहरूमै फ्यानहरूकै कुरा, तपाईँहरू जस्तै हामी पनि एउटा फ्यान हो र फ्यानले फ्यानको कुरा चाहिँ एकअर्कासँग सेयर गर्ने हो र हामीले चाहिँ यो युट्युबलाई चाहिँ एउटा माध्यम बनाएर तपाईँहरूलाई हाम्रो ओपिनियन सेयर गरे हो र तपाईँहरूले पनि त पक्कै पनि आफ्नो ओपिनियन सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि भन्न सक्नुहुन्छ।
होइन? आदिल अन्सारी जस्तो प्लेयरले चाहिँ सायद नेपालमा धमाका मचाउनु पर्नेछ है। र उनको यो 2-3 इयर्स चाहिँ 2023मा उनलाई परेको थियो केस भने चाहिँ 24-25 2 वर्ष चाहिँ उसको चाहिँ करियरको होइन गइसकेको छ।
2 वर्ष
उनले ओडिआईमा पनि डेब्यू गरिसकेका थिए, T20Iमा पनि डेब्यू गरिसकेका थिए। यसरी चाहिँ उनले चाहिँ हेलिकप्टर सट हानेर इम्प्रेस गरिसकेका थिए, धेरै दर्शकहरूलाई मन जित्न सफल भइसकेका थिए होइन। तर जब चाहिँ अब उनको गेम देखाउने बेलामा चाहिँ उनी त्यो स्क्यान्डलमा परेर पछाडि उनको करियर अलिकति 2 वर्ष उता धकेलियो। तर पनि मलाई लाग्छ 10 देखि 12 वर्ष आदिल अन्सारीले चाहिँ दिन सक्छन्। अझै 10-12 वर्ष उनले नेपाल कन्ट्रीलाई क्रिकेटलाई चाहिँ योगदान चाहिँ एउटा एज अ प्लेयर दिन सक्छन्, पछिको पनि दिन सक्छन् होइन। एज अ प्लेयर चाहिँ 10-12 वर्ष उनको करियर अझै पनि छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। र यो चाहिँ अब आउने गेमहरूमा चाहिँ आदिल अन्सारीको चाहिँ राम्रो कमब्याक होस् भन्ने एउटा आशा गर्न चाहन्छौँ।
आशा गर्दछौँ।
र तपाईँहरू के भन्नुहुन्छ? लास्ट क्वेसन, भिलेन हुन्छन् कि हिरो? ल हेरौँला अगाडिको सिरिजमा।